सम्मानीय सभामुख महोदय, म शिक्षाका चार विषयमा प्रधानमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्रीज्यूबाट जवाफ चाहन्छु। पहिलो, हिजो एउटा निजी शिक्षाका संस्थानहरूको सङ्गठनको कार्यक्रममा एक पात्रले भन्नुभयो, निजी विद्यालय गुठीमा जान्छ भन्ने कुरा कसले गर्यो मलाई थाहा छैन, लगानी बढाउनुहोस् मुनाफा कमाउनुहोस् भनेर। शिक्षा विधेयकको सैद्धान्तिक छलफलमा त्यही रोस्टमबाट धेरैजसो सबै पार्टीका सांसदहरूले दुई तहको शिक्षा भयो, निजी र सामुदायिक, निजीलाई बन्द गर्नु पर्यो भनेर भने। यो सदन गुन्जयमान भयो। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्। म सोध्न चाहन्छु, हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि? हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ? वा एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो? अब निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहे। साम्यवादी नेताले विद्यालय शिक्षामा मुनाफा कमाऊ भन्ने सुहाउँछ वा त्यो अभिव्यक्ति एक नेपाली पात्र ओलीजीको मात्रै हो? जवाफ दिनुहोला। दोस्रो, अर्को प्रसङ्गमा भक्तपुर स्थित काठमाडौँ स्कुल अफ ल KSL र धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको KUSOL र धुलीखेल अस्पतालमा विद्यार्थीहरूले कहिले पार्टीका भातृ सङ्गठनहरूबाट त कहिले प्राध्यापकबाट असुरक्षित महसुस गरेका छन्। कतै प्रशासकले त्यहाँका विद्यार्थीहरूलाई धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर। यस्तो व्यवहारले विद्यार्थीहरूको मानसिक स्वास्थ्य, आत्मसम्मान र आत्मविश्वासमा गहिरो असर पर्छ। यसको जिम्मेवारी कसले लिने? जवाफदेही को बन्ने? किन हामीले विद्यार्थीहरूको लागि सुरक्षित महसुस गर्ने वातावरण बनाउन नसकेको? नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्? किन विद्यार्थीहरूलाई राज्यले सिरियसली लिएकै छैनन्? उहाँहरूको दुःख पीडा डिसमिस गरिदिएका छन् आनन्दले। तेस्रो प्रश्न, सांसद र दलका शीर्ष नेताहरूलाई सोबियुको चुनावमा कमान्डरका रूपमा खटाउनु हुने सबै पार्टीका र नेताहरूले किन विद्यार्थीको समस्या सुन्नुहुन्न? सुदूरपश्चिममा विद्यार्थीहरू आन्दोलनरत छन्, थाहा छ कि छैन? आफूले काम गर्ने वातावरण सुनिश्चित गर्न आन्दोलनरत छन्। यहाँ त कमान्डर खटाउनुहुन्न विद्यार्थीको गुनासो सुन्न, के भयो भनेर बुझ्न। र अन्तिम प्रश्न, त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ? यो त कस्तो भयो? सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू र गुणस्तर खस्काउने सरकारबाट सञ्चालित शिक्षालयहरूमा यो गर्ने पार्टीहरूले र निजीबाट चल्ने संस्थानहरूलाई चाहिँ नि लगानी बढाऊ, मुनाफा कमाऊ, त्यो मुनाफाको केही प्रतिशत चाहिँ नि पार्टीको कार्यक्रममा लगाऊ, त्यो मुनाफाको केही प्रतिशत चुनावको खर्चमा लगाऊ भन्न तपाईँले खोज्नु भएको हो प्रधानमन्त्रीज्यू? अथवा मैले यो प्रश्न संविधानले नचिन्ने तर सरकारले चिन्ने दुई दलीय सत्तारूढ संयन्त्रका पूर्व विद्यार्थी नेताहरू जो आफूले आफूलाई म स्याडो प्रधानमन्त्री हो भन्दै हिँड्छन्, उहाँहरूको ध्यान आकर्षण गराउनु पर्ने हो मैले यो प्रश्नमा, यो विचारमा। धन्यवाद सभामुखज्यू।
प्रेम सुवाल, समय 3 मिनेट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, देश र जनतासँग सरोकार राख्ने महत्त्वपूर्ण विषय संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारको सार्वजनिक ऋण 26-27 खर्ब पुग्यो। यसको सावा ब्याज तिर्न अर्को खरबौँ ऋण लिनुपर्ने अवस्था छ। 1 करोड हाराहारी युवालाई वैदेशिक रोजगारीमा पठाइएको छ। थप 65 लाख एमआरपी छाप्ने टेन्डर खुलेको छ। वर्षेनी रासायनिक मलको हाहाकार हुन्छ। तातोपानी भन्सारमा 1300 मेट्रिक टन मल अलपत्र रहेको एक वर्ष भयो। रासायनिक मल खरिदमा एक पूर्व अर्थमन्त्री विदेशी कम्पनीसँग 20 लाख डलर ठगीमा परेको सार्वजनिक भयो। अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार र डलर पठाएर रुस विरुद्ध युद्ध गराएको हुँदा नेपालमा युक्रेन र रुसबाट आउने रासायनिक मल र गहुँ बन्द भयो। भारतले नेपाललाई यही जवाफ दिँदैछ। 5 वर्ष नआएका 6 लाख बालबालिका विद्यालय बाहिर छन्। 12 कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई अभिभावकको घर जग्गा बेच्न लगाएर सरकारले विदेश पढ्न पठाउँदैछ। नेपालमा 500 बढी कलेज बन्द हुँदैछ। नेपालको तथ्याङ्क यही होइन र? सरकारले युवालाई सम्बोधन गर्न विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्नु जरुरी छ। उदारीकरण वा निजीकरणको नाउँमा सरकारी उद्योग शोषक वर्ग वा विदेशीलाई बेचेर युवाको सम्बोधन हुँदैन। शोषक वर्गका अरबौं र खरबौंको उत्पादनका साधन र सेवा सामाजिकीकरण वा सरकारीकरण गर्नु जरुरी छ। योग्यता अनुसारको काम र काम अनुसारको ज्याला समाजवादको आधार हो। समाजवादी दाबी गर्ने, शोषक वर्गलाई फाइदा हुने कानुन बनाउने र गरिबलाई खाडलमा धकेल्ने कसरी लोकतन्त्रवादी हुन सक्छन्? अरूसँग मागेर खाने सरकारका नेताहरूले ट्रम्प र जेलेन्स्कीको मालिक र नोकर जस्तो वार्ताको हविगत भोग्नुपर्नेतर्फ सचेत हुनु जरुरी छ। जीएमआरले लगानी जुटाउने निहुमा माथिल्लो कर्णालीको सेयर इरेडालाई बेच्यो। भारतीय केन्द्रीय बैङ्कले इरेडालाई लगानी नदिने भनिसकेको हुँदा सरकारले सर्वोच्च अदालतको आदेश अनुसार माथिल्लो कर्णालीबाट जीएमआरलाई मुक्त गर्नु जरुरी छ। सभामुख महोदय, रौतहटको गौर राइस मिल्स सरकारी जग्गा काठमाडौँ बाहिर काठमाडौँ थबैको सरकारी जग्गा, कमल पोखरी र बगैँचा, भक्तपुर दुवाकोटको 19 रोपनी सरकारी जग्गा, भक्तपुर झौखेलको 7 रोपनीको सरकारी कमल पोखरी व्यक्तिको नाममा गरिएको खारेज गर्न सम्बन्धित जिल्ला प्रशासन र मालपोत कार्यालयलाई आदेश पठाउनु जरुरी छ। सरकारी जग्गा, जङ्गल, कमल पोखरी व्यक्तिको नाममा दर्ता गरिएकोलाई खारेज नगरी सदर गर्ने न्यायालयका सम्बन्धित सबैमाथि कारबाही हुनु जरुरी छ। सभामुख महोदय, कामदार वर्गको निम्ति अहिलेको पुँजीवादी गणतन्त्र र संवैधानिक राजतन्त्रमा फरक हुँदैन। जाति, भाषा, क्षेत्रको आधारमा सरकार चलाउनु फाँसीवाद हो। फाँसीवादीहरू हिटलर र मुसोलिनी जस्तै समाप्त हुनेछन्। नेपोलियन साधारण नागरिकबाट राजा घोषित भएका थिए र मान्छेको भिड लाग्यो। नेपोलियनले आफूलाई मृत्युदण्ड दिए, यसको 2 गुणा मान्छेको भिड लाग्ने बताए। यसबाट सरकारमा गएकाहरूले शिक्षा लिनुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
धन्यवाद।